म पाल्नपट्टि गएर एक साइड लागेँ, दुईवटा सेनाहरू आएका छन् भनेर दुईजना मान्छेले दुईजना आए, त्यहाँबाट दौडेर आएका छन् भन्ने कुरा गरेँ। त्यो पछि मलाई म यता जान्छु, मलाई जाने बाटो सिकाइदिनुहोस्, सारपानी जाने बाटो सिकाइदिनुहोस्, माथि निगालपानी जाने बाटो सिकाइदिनुहोस्, तर सेना आएको छ यता सिकाइदिनुहोस्, भोलि जाने भन्थ्यो भनेर सिकाइदिनु होला भनेर दुईजना बुवालाई भनिसकेपछि हुन्छ बाबु तपाईँ यताबाट जानुहोस्, हामी यता गइयो थियो भनिदिन्छौँ भनेर तिनी दुईजना बुवाले अब कता भन्थ्यो के भन्थ्यो। पछि सेना आएर मलाई भेटाएन, म दौडिराखेँ। अनि एक टाइमपछि फेरि भयो, अब त बाँचिएँ भन्न हिँडिराखेको थिएँ, अलि पर गयो, अब त बाँचियो भेटाउँदैन भनिसकेपछि पुरै तागत लागेन मेरो, कति हिँड्नै नसक्ने, खुट्टा पनि दुख्छ, शरीर पनि दुख्छ, हिँड्नै नसक्ने भयो। अनि एकछिन यस्तो बाटोको घारी भइ गएर यसो पल्टेँ, अनि पल्टिँदाखेरि उठ्नै नसक्ने भयो, हिँड्नै नसक्ने भयो, मुख सुकेको छ। अनि त्यो पछि मैले के गरेँ भने पाइन्ट यसो उसमा त्यो पाइन्टमा मैले दुईवटा उ राखेको रहेछु, चक्लेट राखेको रहेछु। त्यो सधैँ म गोजामा चक्लेट राख्ने, कहिले चक्लेट खाने, कोही केटाकेटी भेट्टे दिने, यस्तो गर्थेँ। त्यो पछि त्यो चक्लेट दुईवटा चक्लेट रहेछ, त्यो चक्लेट खाएपछि अनि पुरा तागत आयो। त्यो पछि अनि चक्लेट खाइसकेपछि उठेँ अनि दौडेँ म, दौडेर पछि यस्तो जङ्गलमा खोल्सीबाट एकदम घाँसै घाँस थियो, बाटोबाट दौडिनँ, खोल्सीबाट माथि उक्लिएर जङ्गलमा गएँ। जङ्गलमा गइसकेपछि यो लिसाको मान्छे भेटियो, लिसो झार खाएर टन्न भएका एकजना दाइ भेटिए, लिसो काट्ने। तिनले मलाई यस्तो यस्तो छ, यो जुत्ता चप्पल पनि छैन, मलाई जुत्ता चप्पल बनाइदिनु र मलाई सारपानी जाने बाटो सिकाइदिनु भनिसकेपछि उनी गएर चप्पल आफ्नै गाउँको नजिक घर नजिकै रहेछ, चप्पल बनाइदियो। पछि अनि तिनले बाटो सिकाइदिएर म त्यहाँबाट अघि बढेँ। बढिसकेपछि गर्पाको 7 नम्बर वडा भन्थे रहेछ, त्यही गएर बासो बसेँ, रात परियो। अनि भोलिपल्ट तिखनभिर आएर बासो बसियो, पर्सिपल्ट अनि खर्सोबास आएर बासो बसियो। अनि 3 दिनमा म झ्याम आएँ, त्यहाँको गर्पाबाट 3 दिनमा आएँ। अब खुट्टा दुखिरहेको, हिँड्नै नसक्ने, अनि हिपहिपमा हानेर मेरो घुँडाहरू हिँड्न नसक्ने।
त्यसपछि माओवादीको सम्पर्कमा जानुभयो, फेरि क्रान्तिमा निरन्तर लाग्नुभयो।
माओवादी सम्पर्कमा आइयो। त्यो पछि क्रान्तिमा त अनि पार्टीको जिम्मा अब धेरै साथीहरूले कसैले भाइजा, अब आफन्तहरूले अब घरका मान्छेहरूले त अब बाँचिस् इन्डिया गइजा, अब क्रान्ति छोड मरिन्थ्यो भन्ने कुरा गरे, तर मैले मानेन। अब क्रान्तिकारी मान्छे अब म धेरै मरेका थिएँ, अब त्यहाँ मर्नै पर्थ्यो। अब त्यतिखेर मैले त्यो त्यतिखेर उसले यदि मैले यातना त्यो नभागेर यातना नसकेको भए या त मैले धेरै पिटाइ खाँदाखेरि नसकेको भए पार्टीको पोल खोलेको भए ठुलो क्षति हुन्थ्यो। मैले रोल्पाको मोराबाङको क्याङसिङमा प्रचण्डलाई देखाएको थिएँ, महरा प्रचण्डलाई त्यो बुद्धिजीवीहरूको केन्द्रीय भेलामा, म बुद्धिजीवीहरूको शिक्षक मोर्चाको म स्टाफ थिएँ, उहाँहरूको भेला भएको थियो मोराबाङ क्याङसी। त्यहाँ भेलामा म प्रचण्ड आउन सकिनँ भनेर निवेदन एउटा पत्र प्रचण्ड अध्यक्षले पठाएको पत्र मैले पनि सुनेको थिएँ त्यो भेलामा। अनि त्यो पछि बैठकमा प्रचण्ड र महरा आए, अनि त्यो केन्द्रीय कमिटीको होइन बुद्धिजीवीहरूको बैठकमा मैले प्रचण्डलाई भेटेको थिएँ। रोल्पा अब त्यतिखेर इन्डियाबाट पार्टीको अध्यक्षलाई रोल्पा जिल्लामा जस्तै विशेष जिल्लामा ल्याएका थिए। त्यतिखेर पार्टीले नेपाल नेतृत्व नेपालै आउनुपर्छ, प्रत्यक्ष आएर क्रान्तिलाई अब हाँक्नुपर्छ भनेर पार्टीले बनाएको। अनि त्यो कुरा अब मैले बेसी यातनापछि त्यो कुरा चुकाएको भए रोल्पामा दसौँ हेलिकप्टर आएर, अब दसौँवटा हेलिकप्टर आएर ठुलो अपरेसन गरेर प्रचण्ड रोल्पा रहेछ भन्ने हुन्थ्यो। अनि अरू अरू इन्डियामा त्यो सप्लाई त्यो पराधी सामानहरू अब डिटो अब जस्तै भनौँ गोली कट्ठा इन्डियाबाट पार्टी ल्याउँथ्यो, त्यही काममा जान लागेको थियौँ हामी। पहिला पनि म एकचोटि गएको थिएँ। अब एलमान कमरेडलाई इन्डिया सप्लाई ग्रुपमा उतै कार्यक्षेत्र परेको थियो। अनि एलमानले मलाई त्यो ओबी बनाएर लिएका थिए। त्यतिखेर मैले सेनाहरूसँग बम गोला बारुद र त्यो गोलीकट्ठा ल्याएर आएको थिएँ। अब त्यो कुरा पनि मैले एकदम ठुलो यातनामा सहन नसकेर पोल खोलेको भए त्यो नाका बन्द हुन्थ्यो, ठुलो क्षति हुन्थ्यो। अब पार्टीभित्रको धेरै कुरा जानकारीमा थियो मलाई क्या, क्रान्तिका अब जस्तै धेरै कुरा जानकार थियो। त्यति कुराहरू मैले चुकाएको भए ठुलो घाटा हुन्थ्यो। त्यही भएर मैले यो चुकाउनु हुँदैन, बरु मर्नै पर्छ भन्ने अठोट ल्याउँथेँ। यातना पाएँ वा गोली खाएँ खानुपर्छ, यो पार्टीको अब पार्टीको नीति पनि त्यही थियो। बरु
अहिले कस्तो लाग्छ त्यतिखेरको यातना, त्यतिखेर तपाईँले जुन जागिरी पाउँदै गर्दा जागिरी छोडेको अवस्था, घर परिवार छोडेको अवस्था, आफ्नो वैवाहिक जीवन अथवा विवाह पनि नभएको अवस्था, यो सम्झिँदा कस्तो लाग्छ?
अब मलाई अहिले विशेष त जनयुद्ध ताकाको त्यो पीडा, त्यो उसलाई मेरो नजरमा त्यो झलझली आइरहन्छ। सपनामा पनि राति सुत्दा आउँछ, दिनमा विपना पनि म दिनमा सम्झिरहेको छु। अब कुनै कुनै दिन होला त्यो नसम्झेको, नत्र म धेरै दिन सम्झिन्छु। मलाई त्यो के लाग्छ भने त्यत्रो उथल पुथल गराएर, त्यत्रो देशमा यत्रो घटना घटाएर अहिले माओवादी पार्टी टुक्रा टुक्रा हुनु, नेताहरूले मेरो पार्टी ठिक छ, तेरोभन्दा तँभन्दा म ठुलो छु, मेरो पार्टी ठिक छ भनेर अब प्रचण्डले एउटा पार्टी बनाएर बस्नु, विप्लवले एउटा बनाएर बस्नु, वैद्यले एउटा बनाएर बस्नु, अर्कोमा उसले अर्को बनाएर बस्नु, सबभन्दा घिन लाग्दो, रिस लाग्दो, सबभन्दा एकदम नराम्रो मलाई यही लागेको छ। यिनीको यो सम्झनामा पार्टीका अगाडिका नेताहरूलाई सबलाई सफाया गर्ने यस्तो जेनजी जस्तै एउटा ग्रुप आउँछ भने यिनीहरूलाई सफाया गर्ने, यसलाई कुट्ने पिट्ने त्यस्तो आउँछ भने पनि म त्योमा लाग्दैन भन्ने हुन्छ मलाई। अब मलाई अर्को कुरा के लाग्दैन भनेपछि क्रान्तिमा ठुलो बलिदान दिइयो, जागिरी त्यागियो, पढ्न त्यागियो, विवाह त्यागियो, सबै त्यागेर अहिले नेताहरूले घर बनाएका, घरेली किनेका, छोराछोरी विदेश पढाउने, अनि उही पुरानै काङ्ग्रेस एमालेको जस्तो जो पार्टीका नेताले गर्थे त्यस्तै माओवादीले गर्दाखेरि अति घिन लाग्छ, अति रिस उठ्छ। अब मलाई के लाग्छ भन्दा यिनीलाई पनि अहिले आएको त्यो जेनजी छ नि, यो जेनजीलाई मैले समर्थन गरेको छु। किन समर्थन गरेको छु भने
त्यो भनिरहँदा जेनजीको आन्दोलन सफल कि असफल तपाईँको विचारमा?
मेरो विचारमा जेनजीको आन्दोलन सफल।
कसरी?
जेनजीको आन्दोलन कसरी सफल भनेपछि अब 23 र 24 गते भएको आन्दोलनपछि केही दिन नेपालका दलहरू, विशेषतः काङ्ग्रेस एमालेका लिडरहरू कहाँ छन् पत्तै भएन नि। कसको सम्पर्कमा छन्, कसको निगरानीमा छन्, देशमा छन् कि विदेशमा छन् कि, पश्चाताप भागा भाग भयो नि। अनि यिनीका पार्टीका नसानारी सबै बन्द भयो नि, पार्टीका कार्यकर्तादेखि कसैको पनि केही आवाज बाहिर निक्लेन नि। अनि यो देश सेनाको हातमा गयो कि विदेशीको हातमा गयो कि वा यो देशमा कसको हातमा गयो पत्तै भएन नि। भनेपछि र जेनजी ग्रुपले काङ्ग्रेस एमाले माओवादीका कोही लिडर वा कुनै दलका लिडरलाई पनि अबको सरकारको नेतृत्व गर्ने हैसियत कसैको पनि छैन भने होइन, उनले डाक्टर, अब वकिल, कानुनविद यस्ता यस्ता स्वतन्त्र व्यक्ति खोज्न खोजे। त्यो भएर मलाई लाग्छ यिनीहरू सफल भए, राजनीतिक दल सिद्धिए। जेनजीको आन्दोलन पश्चात मैले नेपालमा राजनीतिक दलै सिद्धिए जस्तो मैले बहुदलीय व्यवस्था सिद्धिएको जस्तो मलाई।
बहुदलीय व्यवस्था सिद्धियो, बहुदलीय व्यवस्था अब चुनाव हुँदैछ,
मैले चुनाव हुँदैछ, अब चुनावपछि हुने व्यवस्था कस्तो हो त्यो चुनावपछि थाहा हुन्छ। तर मलाई लाग्छ नेपालमा अहिले बहुदलै छैन जस्तो लाग्छ।
अहिले त छैन भन्ने तपाईँको विश्लेषण रहला, तर तिनी दलहरू निर्वाचन आयोगमा दर्ता भएका छन्, निर्वाचन आयोगले फेरि चुनाव गर्दैछ।
विश्लेषण
अब तपाईँको विश्लेषण छ, अब दल छैनन्।
मेरो विश्लेषणमा यिनी दललाई दर्ता गरे पनि, चुनावमा गए पनि, दलको नाम लिए पनि दलै समाप्त, नेपाल राजतन्त्र पनि समाप्त। अब देशमा भिन्नै सरकार छ, जेनजीको सरकार छ, युवाको सरकार छ, अब सुशीला कार्कीको सरकार छ, जेनजीको मातहतको सरकार छ।
सुशीला कार्कीको सरकार छ।
जेनजीको आन्दोलन पश्चातको जे रिजल्ट आयो नि देशमा, अब त्यसको सरकार छ। त्यो सरकार भनेको अब यहीले बनाउने चुनाव दलले प्रश्रय पाउँछ, दलले मान्यता पाउँछ कि होइन, जस्तै दलविहीनको सरकार हुन्छ कि, अब यो पछि के कस्तो हुन्छ यसको कुनै ठेगान मैले नाम निशान देख्दिनँ। मेरो विचारमा देश कता जान्छ बुझ्ने ठाउँमा छैन मेरो विचारमा। यही हुन्छ भनेर म ग्यारेन्टी लिन्न, कसैले ग्यारेन्टी लिन्छ भने ठुलो मूर्ख हो। मलाई लाग्छ दलीय सरकार नेपालमा हुन्छ भनेर मेरो विचारमा कति पनि यो छैन।
त्यसो भए तपाईँको जेनजी आन्दोलनलाई समर्थन,
समर्थन
तपाईँको पार्टीको पूर्ण रूपमा सफल नभएको भन्ने छ फेरि
नै हाम्रो पार्टीले असफल भन्यो।
असफल।
अनि जेनजीले नेतृत्व गरेको, जेनजीले माग गरेको वा जेनजीले समर्थन गरेको प्रधानमन्त्री सुशीला कार्की हुँदा वा होइन उयो हुँदा वा त सरकार गठन हुँदा माओवादीले पनि कालो दिन भनेको छ, एमाले पनि कालो दिन भनेको छ होइन। अनि काङ्ग्रेसको प्रतिक्रिया मैले सुनेको छुइनँ, मैले टिभी हेरेको थिएँ त्यो दिन, जस्तै सुशीला कार्कीले जो प्रधानमन्त्रीको शपथ खाइन् नि होइन त्यो दिन राष्ट्रपतिबाट, मलाई लाग्छ छैन, तर मेरो विचारमा त त्यो कालो दिन होइन।
त्यो कालो दिन जसले लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा 20 वर्षसम्म सरकारमा गएर राम्रो मायालो गरे, मोजमस्ती गरे, घर घरियाली किने, साथीहरू धन कमाए, छोरो विदेश पठाए, आफ्नो हालीमाली गरे, आफू र नितान्त आफन्तको काम गरे, आफू र आफन्तको काम, अनि आफ्नै गाउँ आफ्नै भेग टोलको जे काम गरे नेताहरूले, तिनीको लागि कालो दिन हो। जुन नेपालीहरू विदेश गएका छन्, अब नेपालमा रोजीरोटी छैन, जसले अभावै अभाव छ, पढ्न लेख्न शिक्षा पाएका छैनन्, तिनीको लागि कालो दिन होइन। मलाई के लाग्दैन भनेपछि अबका विज्ञ, अबका देशभक्त, राष्ट्रभक्त, अबका जस्तै नागरिक समाज, अब गाउँका अगुवा, अब बुद्धिजीवीहरूले यो देशलाई हातमा लिएर देशलाई निकास दिने दिन हो। यो नयाँ दिन हो। यो मलाई लाग्छ किसान मजदुर नेपाली जनताको एउटा आशाको दिन हो भन्ने बुझेको छु मेरो विचारमा।
यो भनिरहँदा अब जेनजी विद्रोह त एक चरणमा गयो, तर जब आन्दोलनबाट क्रान्ति सफल भयो, आन्दोलनबाट सफल भयो, त्यो सफल भइसकेपछि पनि विध्वंस गर्ने काम भयो, सिंहदरबार जलाउने काम भयो, शीतल निवास लगायतका थुप्रै संरचनाहरू जलाउने काम भयो। अब त्यसमा केही व्यक्तिहरू, केही नेताहरू पनि परे, तपाईँकै लिडरहरू तथा पूर्व लिडरहरूका घरहरू पनि ध्वस्त भए र अन्य पुराना पार्टीका नेताहरूका घरहरू पनि ध्वस्त भए। यो त त्यति राम्रो कुरा होइन नि त। जब क्रान्ति सफल भयो भनेपछि फेरि सिंहदरबार आगो लाउनु पर्थ्यो र?
यस्तो हुन्छ, क्रान्तिमा यो आगो लाउने त्यो आगो नलाउने भन्ने हुँदैन। क्रान्तिको नियम के छ भने मेरो विचारमा खानाका लागि हामीले गहुँ पिस्ने हो, तर गहुँमा मिसिएको घुन छ भने घुन पनि पिसिन्छ। त्यो घुनलाई नपिस्ने भन्ने हुँदैन। मिलले घुनलाई पाखा फाल्ने, गहुँ पिस्ने हुँदैन। यो कस्तो नियम हुन्छ भनेपछि क्रान्तिको बेला कस्तो हुन्छ भनेपछि यति र त्यति भनेर त्यो मिलाउने विषय हुँदैन, मिल्दैन। क्रान्ति त वास्तवमा दलाल तिनी संसदीय दलका भ्रष्ट नेताहरूको घर जलाउने र तिनीको पैसा जलाउने कामको लागि भयो। तर मलाई के लाग्दैन भनेपछि त्यो सिंहदरबार, जो सिंहदरबार जलाइयो त्यो जनताको भन्ने छ, त्यो सिंहदरबार भनेको जनताको लगानीमा वा जनताले बनाएको नेपाल सरकारको लगानीमा बनेको त्यो सबै देश र जनताको होला हो। तर त्यो त्यहाँ गइसकेपछि गरिब किसान मजदुरका नेताहरू पनि त्यहाँ गई त्यो सिंहदरबारमा गइसकेपछि बिग्रिएका छन्, त्यहाँ त्यो थलोमा बसेपछि बिग्रिएका छन्। त्यहाँ गइसकेपछि उनीको नियति बिग्रिएको छ। उनी त्यहाँ गएर संसद मन्त्री भइसकेपछि उनीले जनता बिर्सेका छन्। त्यस्तो बिर्सिने थलो त्यो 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 जनताबाटै गएको, जनताको घाँस बाँस कपासको समस्या हल गर्छु भन्न गएको व्यक्ति बिग्रिने थलो भनेको दलाल पुँजीपतिहरूको घर बनेको थियो। त्यो घर जस्तै लाग्छ मलाई।
अहिलेसम्म त त्यो भयो, तर फेरि पनि सिंहदरबार त बनाउनै पर्ने हो, जेनजीले जिते पनि बनाउनै पर्ने हो, जो आए पनि बनाउनै पर्ने हो। त्यो त एउटा पुरातात्विक सम्पदा हो नेपालको। आखिर त्यो राजा बसेपछि राजै हुने, अरू कोही बसे अरू हुने त हो, त्यही राजै भइराख्ने, राजतन्त्रै भइराख्ने त होइन, जो बस्यो त्यही हुने त होइन। त्यो त व्यवस्था परिवर्तन भएपछि घर को दोष त भएन। त्यो त जब के भन्छ राणाको पालामा बनेको घर अब राणाहरूले अहिलेसम्म प्रयोग गरेका त होइनन्। अनि त्यो भनिरहँदा तपाईँले जसको मतलब त्यो ठिक छ, जलाउनु ठिक छ भन्नुभयो खोज्नुभएको हो कि
नै मैले भन्न खोजेको जलाएको ठिक छ भन्न खोजेको होइन कि अब मलाई लाग्छ क्रान्तिको बेला गहुँ पिस्दा घुन पिसेको भन्ने लाग्छ।
ए बढी ठ्याक्कै यति नाफे जति हुँदैन भन्नुभयो।
गहुँ पिस्न खोजेको हो
केही व्यक्तिहरूले घुसपैठ भयो, घुसपैठले गर्दा कोही इन्डियन मान्छेहरू पनि नेपालमा मरेको भन्ने छ, त्यही भएर हो कि अथवा अन्य घुसपैठ भएर थप?
नै त्यो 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 पनि लाग्दैन मलाई। मलाई के लाग्दैन भने इन्डियनले त्यो घुसपैठ गरेर त्यो आन्दोलनलाई अब बदनाम गर्नलाई गर्यो भन्ने बुझ्दिनँ। आन्दोलनको बेला जेनजी ग्रुपले बाटै पनि रिस र आवेगको बेला त्यो हुनसक्छ। यो सिंहदरबार भनेको नेताको हो, यो सिंहदरबार भनेको दलाल पुँजीपतिको हो। यो सिंहदरबारमा बसेकोले आफ्नै हितको योजना बनाउँछ, हितको काम गर्छ। यो सिंहदरबारमा बसेको मान्छेले जनता देश बिर्सेकै छ, यो हाम्रो हुँदै होइन, यसलाई जलाएपछि आनन्द हुन्छ भन्ने रिस र आवेगमा आएर यिनीहरूले पनि गर्न सक्छन्। त्यो वास्तवमा घुसपैठ भयो भन्न लाग्दैन।
अब त फेरि दलहरू फेरि यही संसदीय चुनाव हुने हो, त्यही संसदीय दलकै नेताहरू अगाडि आउने हुन्। यसमा त कसैले केही भन्नु नै परेन। एक दुईजना दुई चारजना आउलान् स्वतन्त्र, त्यो छुट्टै कुरा हो। आउने त यिनी स्वतन्त्र फेरि संसदीय दलका नेता हुन्, अनि के परिवर्तन भयो त?
नै अब संसदीय दलका नेताहरू जनताहरूले चयन गरेर यो ठाउँमा पुर्याउँदैन।
अनि चुनावै उठ्ने उनी हुन्, अनि उनकै छन् भारतीय सङ्गठनहरू, उनकै छन्, उनका भोटरहरू अथवा उनका प्रत्येक गाउँ गाउँमा सङ्गठनहरू छन्।
चुनावमा उठ्छन्, जित्दैनन्। नै
अनि
नै त्यो ठिक छ, हजुरको बुझाइमा त्यो ठिक छ, अब सबै सङ्गठित छन्। तर मेरो बुझाइमा के छ भने ज्यानजी आन्दोलन 23 र 24 गते यिनीका जनवर्गीय सङ्गठन पनि विघटन भए, यिनीका दलका दल पनि विघटनमा गए, नेता पनि विचलनमा गए। मलाई लाग्छ अब ज्यानजीको आन्दोलन पश्चात नेपालमा कुनै दल छैन, यिनीको सङ्गठन छैन भन्ने मेरो बुझाइ छ। अहिले तहस नहस छ।
ए
यो मतलब अब ज्यानजीले युवा शक्तिभरि त्यहाँ लिन्छ।
सबैलाई हो,
यिनी पार्टीका जनवर्गीय सङ्गठनका मान्छे पनि ज्यानजीको रूपमा छन्।
सबै मान्छेको आक्रोश थियो, आक्रोशबाट यो भएको हो।
आक्रोश थियो, त्यो आक्रोश थियो,
अनि भ्रष्टाचार अत्याधिक थियो,
यिनीको व्यथिति हो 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 भनेपछि अब यिनी सबै नेताहरूका यिनी जनवर्गीय सङ्गठनका मान्छेहरू ज्यानजीको रूपमा गइसके।
शेरबहादुर देउवाको घरमा पैसा अत्याधिक जलेको भन्ने छ, यस्ता त थुप्रै होलान्।
अब यिनी पानी बिनाको माछा जस्तै भएका छन्।
अबको दल त दलीय व्यवस्थामा दल चुनावमा गएपछि दल आउनुभयो, त्यो कसैले नकार्न सक्दैन। तर यसमा तपाईँलाई सबभन्दा बढी कसले जित्ला, कुन पछाडि आउला जस्तो लाग्छ अहिले?
मलाई सबभन्दा नेपालमा अब भिन्नै प्रकारको चुनाव हुन्छ। चुनाव भएपछि नभए पनि आन्दोलन भिन्नै प्रकारको हुन्छ। आन्दोलन मलाई लाग्छ चुनाव नभए आन्दोलन हुन्छ, आन्दोलन नभए चुनाव हुन्छ, एउटा पक्कै हुन्छ। तर मलाई के लाग्दैन भनेपछि अब नेपालमा स्वतन्त्र व्यक्तिको बहुमत हुन्छ। कुनै दलमा नलागेको, कुनै दलबाट नउठेको स्वच्छ स्वतन्त्र
अहिले नेपालका धेरै गाउँहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो सङ्गठन विस्तार गरिरहेको छ। यस विषयमा तपाईँको भनाइ?
हो। स्वतन्त्र मलाई लाग्छ स्वतन्त्र पार्टी दोस्रो स्थानमा आउँछ। यो नयाँ छ, युवा छ। अब मलाई क्या लाग्दैन भने नयाँतिर र युवातिर सबको ध्यान आकर्षण हुन्छ। अब उसलाई नेपाल अब काङ्ग्रेस एमाले यिनी दलहरूले, यो सरकारले, अहिले लगतैको सरकारले धेरै दुःख दिइरहेको छ। अब म त्यो पनि मान्छेहरूले हेरिरहेका छन्। त्यो मान्छेले भ्रष्टाचारको विरुद्धमा यिनी संसदीय दलहरूका नेताहरूको विरुद्धमा लड्या हुनाले यसलाई दुःख दिइआउँछ भन्ने बुझाइ छ बुद्धिजीवीहरूको नेपालमा धेरै जसो। मलाई लाग्छ यो दोस्रोमा आउँछ, तेर्सोमा अरू कोही आउँछ, काङ्ग्रेस एमाले माओवादी लास्ट जान्छन् मेरो बुझाइमा अबको चुनावमा।
माओवादी लास्ट जान्छन्, सुरुमा स्वतन्त्र, नितान्त स्वतन्त्र, दोस्रोमा राष्ट्रिय स्वतन्त्र, अन्य।
लास्ट जान्छ। नितान्त स्वतन्त्र, तेर्सोमा अन्य, अनि यिनीहरू चौथो पाँचौँ।
अनि राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रोमा आएपछि जनताको हक र अधिकारको लागि काम गर्ला जस्तो लाग्छ?
मलाई के लाग्छ भने बहुमत दुई तिहाई कसैको हुँदैन, नितान्त स्वतन्त्र र अब स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर सरकार हुन्छ। अब मेरो बुझाइ यो छ। अनि यिनीहरूले के अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको कार्यक्रम पास गर्छन् र देशमा अलिकति अहिलेको भन्दा केही प्रगतिशील व्यवस्था पाउँछौँ हामी।
कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री हुन्छ।
प्रधानमन्त्री निश्चितै हुन्छ, निश्चित हुन्छ अबको चुनाव पश्चात।
जेनजीको माग पनि त्यो छ, तपाईँहरूको आन्दोलनको माग पनि त्यो थियो, तपाईँको क्रान्तिको माग पनि त्यो थियो।
जेनजीको माग त्यो छ, आन्दोलनको पनि त्यही छ। हामी हिजो क्रान्तिमा लागेका,
त्यसकै लागि यति धेरै मान्छे मर्नु पर्यो।
अब हाम्रो माग त, मेरो माग त जनगणतन्त्र छ, जनताको पुरा अधिकार,
जनवादी व्यवस्था, जनवादी शिक्षा भन्नुहुन्थ्यो, अब जनवादी शिक्षा आउँछ?
जनवादी शिक्षा आउँदैन, अलिकति प्रगतिशील हो।
तपाईँले त धेरैलाई प्रशिक्षण पनि दिनुभयो, प्रत्येक स्कुलमा जानुभयो, जनवादी शिक्षा व्यवस्थापना गर्नु हुन्छ?
हो म त्यो जनगणतन्त्र पछि आउँछ, त्यो जनगणतन्त्र पछि आउँछ।
कहिले हुन्छ? कहिले आउँछ जनगणतन्त्र?
त्यो मलाई लाग्छ यो व्यवस्था पछि जनगणतन्त्र आउँछ। अब आउने जो व्यवस्था आउँछ नि, सरकार आउँछ नि, त्यो सरकारले जो प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री आउँछ नि, त्यसको जगमा टेकेर जनगणतन्त्र
तपाईँ त धेरै पहिले नै लाग्नुभयो गणतन्त्र ल्याउनको लागि, प्रचण्डको नेतृत्वमा असफल हुनुभयो।
आउँछ। लागि लागि असफल।
प्रचण्डलाई धिक्कार हुन्छ कि सम्मान गर्नुहुन्छ?
म त सम्मान गर्दिनँ, जनयुद्धका लिडर कसलाई सम्मान गर्दिनँ।
पासाङको घर आगो लागि भयो, राम्रो भयो।
त्यो राम्रो भयो,
राष्ट्रपति हुन्, उनले घर हाल्न त सक्थे, उपराष्ट्रपति हुन्, उनले घर हाल्न सक्थे नि त।
ठिक भयो, ठिक भयो। अझै लाग्नुपर्छ, बाँकी घर भए आगो लाग्नुपर्छ, तिनीहरूको सम्पत्ति सिद्धिनुपर्छ, सिद्ध्याउनै पर्छ
अनि उपराष्ट्रपति माओवादीका त अन्य लिडरहरू त बचे नि, अन्य लिडर धेरै लिडरहरूका त घरहरू आगो लागेनन्।
नै। ती मलाई के लाग्छ भने अब बन्ने नि, अब आएको चुनाव पश्चातको सरकार छ नि, त्यो कसैको बाँकी राख्दैन, कोही नेताको बाँकी राख्दैन
फेरि यो पुँजीवादी व्यवस्थामा घर बनाउनु के ठुलो कुरा भयो र? उनीहरूको आगो लाग्नुपर्ने, अरूको नलाग्नुपर्ने?
नै। घर बनाउनु ठुलो कुरा होइन, घर चाहिन्छ, तर एउटा कुरा जनताको, जनता जस्तो, जनता सरहको घर, जनता बस्ने सरहको घर बनाउनु पऱ्यो, जनता सरह लाउनु पऱ्यो, जनता सरह खानु पऱ्यो। जनताको नेता हो नि त माओवादी कम्युनिस्ट पार्टी त जनताको नेता, जनताको नेताले त जनताभन्दा माथि जान भएन नि, कुरा त्यो हो।
जनताको नेता हो।
जनताभन्दा माथि गयो भने त दलाल पुँजीपतिको नेता भइयो नि।
तपाईँ कतिवटा भ्रान्तमा सहभागी हुनुभयो?
म अब वास्तवमा म अब क्रान्तिमा सबभन्दा ठुलो म विद्यार्थी सङ्गठनमा काम गरेँ। अब विद्यार्थी सङ्गठन काम गरेँ मैले।
विद्यार्थी, त्यो भएर मैले सोधेको जनवादी शिक्षा कहिले आउँछ भनेर।
हो हो हो। अनि 6 महिना म शिक्षा विभागमा रहेँ होइन। अनि त्यो पछि म 6 महिनासम्म अब त्यो शिक्षक मोर्चा होइन म स्टाफ भएर काम गरेँ। अनि त्यो पछि लगभग 6 महिना म पार्टीमा गएको 6 महिनाभित्रै शान्तिकाल आयो।
तपाईँको गाउँमा क्रान्ति माओवादी र सैनिकबिच द्वन्द्व भयो, धेरै क्षति भयो,
भयो हाम्रो गाउँमा भयो 24वटा घर जले, अनि 6वटा गोरु मार्यो, 2जना बुढा मार्यो, एकजना एमाले समर्थक, एक काङ्ग्रेस समर्थक, 2जना बुढा मार्यो।
24वटा घर छोड्यो। मनमारेको हेलिकप्टरको हवाई फायरिङमा तपाईँ हुनुहुन्थ्यो, के भएको?
हजुर। अब मणिमारेको उसमा म बुराँसेमा सेनाको कम्पनी एकजना एक कम्पनीलाई खाना बनाउने व्यवस्थापनमा थिएँ। अनि त्यतिखेर बिहान उसले एउटा हेलिकप्टर सर रुकुमतिर गइराखेको थियो। अब त्यसले के गर्यो भने बुराँसेको झ्याम्बातिर त्यो टोलीहरू बढ्दै गर्दा देखेपछि आकाशबाट हवाई गस्ती गर्यो। हवाई गस्ती गर्दा मुनिबाट पनि जवाबी त्यो फायर गर्यो उनले। फायर गर्दा त्यो घाइते भएर खलङ्गातिर एकदम त्यो दुरियाले चल्लो लिँदा हलिन्छ नि, दुरियाले चल्लो लिँदा जो जान्छ नि गरुको भएर त्यस्तै गरेर अब हेलिकप्टर खलङ्गातिर गएर बसाल्यो। त्यो पछि उनीहरूको 7औं डिभिजन घोषणा कार्यक्रम रहेछ
माओवादी जनमुक्ति सेनाको
मुनु सेनाको त्यहाँ। अब त्यो 7औं डिभिजन घोषणा हुने दिन उसले बिहान त्यस्तो गरेर गयो। दिउँसो आकस्मिक हेलिकप्टर आएर घचाघच हान्यो। अनि जहाज आएर जहाजले आदेश दिने, उसले हान्यो। अब हामीले एफएम लगाएको थियौँ त्यतिखेर, ठ्याक्क त्यो हान्ने बेला त्यो रेडियोमा त्यो लरो लगाएर एफएम लगाएको थियौँ। हान हान हान, यहाँ हान, यहाँ हान, त्यो ढुङ्गा घरमा हान, त्यसमा ठुल्ठुला मान्छे छ भन्ने उसले हान्ने गर्थ्यो। मणिमारे त्यो भास्करको घर हो, हाम्रो भास्कर दाईको घर, त्यहाँ विप्लव पासाङहरू मुख्य नेताहरूको घर थियो, बस्ने घर। अनि त्यो पछि उसले सारो हानेर सुनिल कुमारलाई मार्यो मणिमारेमा। अनि एउटा निर्मम
निर्मम र सुनिलको शहादत प्राप्त भयो।
सुनिल साथी सभाको उनको स्टाफ
त्यहाँ अहिले शालिग पनि बनेको छ।
सरी त्यो म त्यही बेला म बुराँसे थिएँ, व्यवस्थापन थिएँ। बिहान
त्यसपछि माओवादी आन्दोलन कम हुँदै गयो,
माओवादी आन्दोलन त्यो भएर कम भएको होइन कि माओवादी आन्दोलन त अब पार्टीका लिडरहरूले नै अलिकति भोग विलास मौज मस्ती गर्नुपर्छ भनेर बिसाउनुपर्छ भन्ने उनले धोका दियो,
धोका दिए, बिसाए, धोका दिए कि तपाईँको विषयले बिसाएको जस्तो लाग्छ, धोका दिएको जस्तो लाग्छ?
धोका दिएको।
धोका दिए।
धोका
एकीकृत जनक्रान्ति सफल होला कि असफल होला? अब
एकीकृत जनक्रान्ति सफल हुन्छ। अब ज्यानजीले त्यो बाटो खोल्यो।
सफल हुन्छ। माओवादीसँग मिसिएपछि
माओवादी मिसिएर हुँदैन, ज्यानजीले बाटो खोल्यो।
ज्यानजीले सफल गरिदिने हो।
देश ज्यानजीले त्यो जनक्रान्ति सम्पन्न गर्ने बाटो खोलिदिएका, मैले बुझाउँछु, बाटो खोलिदिएका छन् यिनी। ज्यानजीले लाई हामीले समर्थन गरेर सरकारमा लियौँ। यिनीहरूले यिनी बिग्रेका यिनी
ज्यानजीको सरकार छैन,
ज्यानजीको सरकार, ज्यानजीको सरकारमा छैन।
ज्यानजी कुनै पनि सरकारमा छैन, कुनै एउटा मन्त्री पनि छैन,
अब ज्यानजी के छ भनेपछि ज्यानजीले चाहेको अनुरूपको व्यवस्था हुनुपर्छ, बन्नुपर्छ, सरकार बन्नुपर्छ।
सरकार बन्यो।
अनि यो सरकार चुनाव गराउने भयो
अब 6 महिनाको लागि मात्रै हो यो सरकार। अनि फेरि उनै संसदीय दलका नेता एमाले, काङ्ग्रेस, माओवादी लगायतका अन्य दलहरू आउँछन्।
न मेरो विचारमा
तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी पनि आउँछ त्यसमा सम्भवतः, राप्रपा पनि आउँछ।
राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा आउँदैन, राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ दोस्रो। अब मलाई लाग्छ अब यी ठुला दलहरू ठुला बनेर आउने ठाउँ सिद्धियो।
तपाईँको विप्लवले जित्नुहुन्छ,
विप्लव जित्नुहुन्छ हो, चुनावमा गए विप्लव जित्नुहुन्छ ठुलो अब मलाई लाग्छ
तर तपाईँ जानुहुन्न फेरि भोट हाल्न।
म माओवादीसँग मिलेर गए भोट हाल्न जान्न,
माओवादीसँग मिल्ने त वार्ता टोली दुईटै पार्टीले गठन गरिसके,
म जान्न, एक्लै लडे जान्छु, भोट हाल्न जान्छु
एक्लै लडी जानुहुन्छ।
पार्टी।
अरू तपाईँलाई मैले सोध्न भुलाएको कुरा, तपाईँले भन्नै मानेको कुरा केही छ कि?
मैले भन्न मानेको कुरा के छ भने अब तपाईँहरू जस्ता बुद्धिजीवी होइन सर्कलका मान्छेहरूले अब आउँदाको चुनावमा अब जनताहरूलाई, अब युवाहरूलाई एकदम सम्झाउन जरुरी छ, बुझाउन जरुरी छ। अबको देश भनेको यिनी ठुला बनाउँदा दलहरू हामीभन्दा जान्ने कोही छैन, हामीभन्दा मान्ने कोही छैन, हामी नै सर्वे सर्वा भन्ने जो काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू र यिनीका दलका कार्यकर्ताहरू छन् नि, यिनीको कुरालाई हामीले जनतामा स्पष्ट रूपले यो यिनीभन्दा जान्ने युवा छन्, यिनीभन्दा जान्ने बुद्धिजीवी छन्, यिनीभन्दा जान्ने किसान छन्, यिनीभन्दा जान्ने मजदुर छन्। किसान मजदुर बुद्धिजीवीबाट स्वतन्त्र आएको व्यक्तिलाई चुनावमा दिएर त्यस्तो सरकार बनायो भने योभन्दा अलिकति प्रगति सरकार हुन्छ। त्यो प्रगतिशील सरकारले मात्रै कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको कार्यक्रम पास गर्छ। त्यो भयो भने किसान मजदुर नेपाली जनता गरिब किसान मजदुरको राज्य व्यवस्थाको खाका बन्छ र नेपाल अघि बढ्छ अनि जनताको व्यवस्था हुन्छ भनेर सम्झाउन जरुर छ भन्छु म। र यसमा सम्झाउन सक्यौँ भनेपछि हामीलाई देशले निकास पाउँछ।
नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नु पर्यो अथवा परीक्षण नभएकालाई पनि ठिक छ नि त, होइन?
हस्तान्तरण गर्नुपर्छ नितान्त।
परीक्षण नभएका हुन् या नयाँ पुस्ता हुन् र बुद्धिजीवी।
हो नयाँ बुद्धिजीवी देश अगुवा।
तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। मैले अब यो युवा उसमा अब तपाईँले जो मेरो अहिलेको विचार लिनुभयो अनि आफ्नो जसरी मलाई अहिले होइन केही कुराहरू बुझ्न होइन खोज्नुभयो मेरोमा वा यो मलाई अब तपाईँहरूलाई पनि मैले सुझाव दिन पाएँ, यसको लागि अब धन्यवाद।